आँसु खस्यो तपलक भुइँ बज्यो, रुँदा रुँदै रातिको 2। अगाडिका अग्रज कलाकारहरू हुनुहुन्छ नि, हो त्यस्तै कलाकार म कहिले बन्नुला जस्तो लाग्छ, तर प्रयास त गरिरहेको छु।
हजुर
अब बाहेक अरू आरजे चाहिँ छ, प्रोग्राम चलाउँछु, अनि त्यसै गरी न्युज कहिलेकाहीँ अब न्युज हेर्छु, अपडेटहरू चाहिँ हेर्छु, अनि अलिकति टेक्निसियन पनि कति बेला हेरिन्छ भन्नुपर्छ।
हजुर हजुर गर्नुहुन्छ।
हजुर। कति बगाउँ आँसुको खोला ओ खोला।
पछिल्लो समय कसरी जोडिन पुग्नुभयो एफएमसँग तपाईँ?
एफएमसँग जोड्नुको पनि एउटा कारण छ क्या।
हजुर।
पोहोर साल तिज विशेष कार्यक्रम थियो यहाँ रेडियो निङ्लासेनीबाट, अनि म त्यसमा फोन गर्थेँ सधैँ। फोन गरेपछि कहिलेकाहीँ फोन गर्थेँ, अनि आवाज राम्रो लागेको रहेछ, यहाँबाट पनि सिलेक्ट भएँ। ए लाली बैसा जाँदैछ खेर, जाँदैछ खेर, वर्षा मोरो उत्तिकै हेरेर माया जाल बुन्छु म। नाइ आउँदैन, कल मेसेज आउँदैन, तर भएपछि फाटोफुट्टो होला कतै, तर एक्सेप्ट गरेको छैन होइन। अनि मिनिया तिम्रो आवाज चाहिँ एकदम राम्रो छ, तिम्रो के अरे आवाजको म पनि फ्यान हो भन्ने चाहिँ भेट्टाएको छु। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिएन र।
ल, हाम्रो दर्शक महानुभावहरूको लागि र तपाईँका श्रोताहरूको लागि चाहिँ विशेष तपाईँको मुखारबिन्दुबाट तपाईँकै शब्द सिर्जनामा अहिले तत्काल तपाईँले के भन्न चाहनुहुन्छ भने अलिकति भनिदिनुहोस् न त।
भिडियो लाइभमा गीत गाउन थाले आछु आज, हजुरकै मायाले पछ्यौरी पछ्यौ।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो समय देशका विभिन्न कुना कन्दरामा रहेका नयाँ प्रतिभाहरूलाई मिडियामा ल्याउने क्रम हाम्रो जारी रहेको छ। त्यसै क्रममा काठमाडौँदेखि तीन चार दिनको यात्रा तय गर्दै आज हामी बैतडीको गुरुखोला भन्ने ठाउँमा आइपुगेका छौँ। बैतडी निङ्ला सैनिक एफएमको प्राङ्गणमा भन्दा फरक नपर्ला, यहाँबाट नजिकै रहेको छ र आजको हाम्रो व्यक्तित्व पनि त्यसैसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। अरू दिनभन्दा आजको कुराकानी निकै विशेष हुनेछ। त्यो के अर्थमा भनेदेखि अरू दिन हामीले नयाँ प्रतिभालाई मात्रै यो मिडियामा लिएर आउने गर्थ्यौँ भने आज हाम्रो प्रतिभा आफैमा पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ। उहाँ एउटा आरजे भएको नाताले पनि आजको यो भिडियो निकै विशेष र फरक बन्नेछ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। त्यसको साथसाथै आउँदा दिनहरूमा यस्तै विविध जानकारी र नयाँ प्रतिभाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै लागौँ आजको हाम्रो गेस्टलाई स्वागत गर्नतर्फ। स्वागत छ हजुरलाई।
धन्यवाद। र यहाँ मेरो भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्णमा दुई हात जोडेर नमस्कार गर्न चाहेँ ल।
म सर्वप्रथम हजुरको परिचयतर्फ नै लाग्न चाहन्छु। हजुरको परिचय भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
मेरो नाम चाहिँ मिनिया भुल, मेरो घर चाहिँ बैतडी, सुदूरपश्चिमको बैतडी जिल्लामा पर्छ, दशरथचन्द नगरपालिका 1 गुरुखोलामा पर्छ।
हजुर
म चाहिँ विगत एक वर्षदेखि चाहिँ यहाँ रेडियो निङ्लासेनीमा आरजेको रूपमा कार्यरत छु।
हजुर, के छ पछिल्लो समय सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ, सन्चै छ भन्नुपर्छ।
अनि सन्चै, अब तपाईँले सन्चै छु भनिसकेपछि हाम्रो दर्शक महानुभावहरू र तपाईँका श्रोताहरूले यो भिडियो हेर्नेछन् भन्नेमा हामी एकदमै आशावादी छौँ र उहाँको आग्रहले गर्दा आज तपाईँसँग यो भेट हुने हाम्रो मौका पनि जुरेको छ। म केही ढिलो नगरी सर्वप्रथम हाम्रो दर्शक महानुभावहरूको लागि तपाईँको मुखारबिन्दुबाट केही गीत गुनगुनाउन लगाउनेछु र त्यसपछि हाम्रो कुराकानीको क्रम हामी अगाडि बढाउनेछौँ। हाम्रो दर्शक महानुभावहरूको लागि के गुनगुनाउन चाहनुहुन्छ सर्वप्रथम?
के गुनगुना, मैले खासै गाएको त छैन गीतहरू त अहिलेसम्म, गाए पनि 1 2 3वटा चाहिँ रेकर्डिङ भएको छ, बजारमा आएको छैन।
हजुर हजुर हजुर, हुन्छ।
तर म अरूले गाएको के अगाडिको के अरे अग्रज कलाकारहरूले गाएका गीतहरू चाहिँ गाउँछु, विशेष गरी गाउने पनि गुनगुनाउने पनि म त्यही हो। अस्ति भर्खरै मात्र आँसुको कारखानाको भाग 2 आएको छ नि, हो म त्यही गीत गाउँछु ल। आँसु खस्यो तपलक भुइँ बज्यो रुँदा रुँदै रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला, रुने त रहर होइन आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला, तपलक भुइँ बज्यो रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला, रुने त रहर होइन आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला, रुने त रहर होइन आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला। हस्, धन्यवाद।
हजुर धन्यवाद। तपाईँ एउटा गुनगुनाउने मात्रै होइन, राम्रो गाउने क्षमता रहेछ जुन तपाईँमा हामीले देखिसकेपछि, हामीले सुनिसकेपछि यस्तो लाग्यो कुनै तपाईँ गायिका भन्दा कम हुनुहुन्न। यो पछिल्लो समय जसरी तपाईँ यसरी गीत गाउनुहुन्छ भनेर अब जुन तपाईँले गाइराख्नु भएको छ, एउटा कार्यक्रम प्रोग्राम पनि चलाउनुहुन्छ आरजेको रूपमा, यसरी गीत गाइरहँदा चाहिँ म आफै पनि गीत रेकर्डिङ गर्न चाहन्छु अथवा त्यो गीत सङ्गीतको क्षेत्रमा काम गर्न चाहन्छु भने जस्तो कतिको लाग्छ?
अफकोर्स अवश्य पनि लाग्छ नि, म गीत रेकर्ड गर्छु। अगाडिका अग्रज कलाकारहरू हुनुहुन्छ नि, हो त्यस्तै कलाकार म कहिले बन्नुला जस्तो लाग्छ, तर प्रयास त गरिरहेको छु।
हजुर,
अब यहाँहरूको साथ सपोर्टले गर्दाखेरि म अगाडि बढ्न सक्छु अवश्य पनि।
जुन कला क्षमता छ तपाईँको, यो क्षमताले तपाईँलाई धेरै अगाडिसम्म लैजानेछ र तपाईँ एक दिन धेरै आफ्नो सफलताहरू चुम्न सफल हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र तपाईँलाई हामी शुभकामना पनि दिन्छौँ। तपाईँले धेरै प्रगति गर्दै जानुहोला, तपाईँको यो स्वरले उचित स्थान पाओस्, तपाईँको यो स्वर उचित ठाउँसम्म पुगेर तपाईँ एउटा ठुलो गायिका भनेर बनेको हामीले देख्न पाऊँ र त्यो गायिका भइसकेपछि अर्को हामीले अन्तर्वार्ता गर्ने हामीलाई पनि सौभाग्य जुरोस्, हाम्रो त्यही कामना रहेको छ। अनि त्यसै गरी यो आरजे भन्दा अरू विधामा के काम गर्नुहुन्छ हजुर? अरू के के गर्नुहुन्छ?
सर्वप्रथम अगाडि तपाईँले शुभकामना दिनुभयो है, म बिचमा बोल्न चाहेन क्या तपाईँको कुरालाई काटेर।
हजुर ठिक छ, केही छैन।
Thank you sir, तपाईँको साथ सपोर्ट माया ममता यस्तै जुनीसम्म पनि रहिरहोस् भन्न चाहन्छु। यो बाहेक अरू आरजे चाहिँ छ, प्रोग्राम चलाउँछु, अनि त्यसै गरी न्युज कहिलेकाहीँ अब न्युज हेर्छु, अपडेटहरू चाहिँ हेर्छु, अनि अलिकति टेक्निसियन पनि कति बेला हेरिन्छ भन्नुपर्छ हजुर।
हजुर हजुर गर्नुहुन्छ। यो एफएमको विषयलाई छोडेर अन्य तपाईँका चासोका जिज्ञासाका विषयहरू के के रहेका छन् त्यस्ता?
अब अरू चाहिँ अब अरू काम गर्ने, नयाँ नयाँ काम गर्ने इच्छा त जो कोहीलाई पनि हुन्छ नि, योभन्दा म अगाडि बढ्न सके हुन्थ्यो जस्तो लाग्छ नि जो कोहीलाई पनि।
हजुर हजुर
एउटा रेडियोमा काम गर्ने मौका पाएको छु, यो पनि मेरो लागि अहोभाग्य हो भन्नुपर्छ होइन।
हजुर
साधारण घरमा जन्मिएकी घर परिवारको आर्थिक स्थिति पनि त्यस्तै छैन है, त्यो पनि आइहाल्यो बिचमा।
हजुर हजुर ठिक छ, त्यो
अनि पछि यो पढाइको पनि मेरो पढाइ पनि अगाडि सार्ने विचार छ अगाडि अगाडि। अब टेक्निसियन आजकल त टेक्निकल पढेर मात्रै हो त, त्यो पढेर अगाडि बढ्ने विचार पनि छ, तर त्यो अब कतिन्जेलसम्म सकिन्छ, कहाँसम्म सकिन्छ हेर्दै गरौँ न।
जमाना छ। अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ आमा बुवा अनि दाइ भाउजू, एउटा भाइ छ, अनि दिदीहरूको चाहिँ बिहे भइसकेको छ भन्नुपर्छ।
ए दिदीहरूको बिहे भइसकेको छ भनेपछि तपाईँको चाहिँ बिहे हुन अझै बाँकी छ?
मेरो त अझै बाँकी छ, धेरै बाँकी छ अहिले नै होइन।
हजुर धेरै बाँकी छ। ल ठिकै छ, तपाईँको बिहे पनि चाँडै होस्, तपाईँको बिहेको भोज खाने मौका हामीलाई पनि मिलोस्।
हुन्छ।
अनि त्यो सँगसँगै जस्तै अब तपाईँ एउटा रेडियोमा कार्यक्रम सञ्चालिका भइसकेपछि विभिन्न दर्शक श्रोता महानुभावहरूसँग तपाईँको प्रत्यक्ष कुराकानी हुन्छ, त्यो क्रममा चाहिँ अब तपाईँको फ्यान फलोइङदेखि लिएर विभिन्न कुराहरू तपाईँको माया श्रोताहरूको माया तपाईले पाइराख्नु भएको छ। उहाँहरूको प्रतिक्रिया, उहाँहरूबाट के कस्ता सल्लाह सुझावहरू पाउनुहुन्छ?
उहाँहरूबाट त एकदम राम्रो फिडब्याकहरू आएर हुन्छन्, जो कोहीले पनि मेरो आवाजले मन पराइदिन्छन्, दोहोरी गाउँदा पनि मेरो दोहोरीलाई मन पराइदिन्छन्, सुनेर पनि साथ दिन्छन्, साह्रै खुसी लाग्छ।
हजुर हजुर
अनि कोही कोहीले भन्छन् राम्रो प्रगति गर्दै जानु, तपाईँ गायिका बनेको पनि देख्न पाऊँ भन्ने कुराहरू पनि आएर हुन्छन्।
हजुर
तर यहाँहरूकै तपाईँहरूकै माया साथ सपोर्टले गर्दाखेरि आज यहाँसम्म पनि म पुगेँ भन्नुपर्छ। यहाँसम्म अझै धेरै प्रगति गर्नु छ, आगामी दिनहरूमा पनि तपाईँहरूको साथमा आउन पाउला भन्ने आशा छ तपाईँको माया भएपछि।
हजुर। आजसम्म तपाईँका श्रोताहरूले तपाईँको मुखबाट गुन्जिएका केही मिठा भाकाहरू सुन्नु भएको थियो भने आज प्रत्यक्ष देख्न पाउनुहुनेछ। मिनिया भनेर को भनेर मिनिया धेरैले सुनिसकेको नाम हो, धेरैको मन मुटुमा बस्न सफल भइसकेको नाम हो। तर मिनिया कस्ती छिन्, को हुन् भन्ने कसैले देखेको छैन। धेरैको यो जिज्ञासा कौतूहलताको विषय पनि रहेको थियो। त्यो आज उहाँहरूले यो भिडियो देखिसकेपछि उहाँको कौतूहलता र त्यो जिज्ञासा मेटिनेछ भन्ने हामीले आशा लिएका छौँ। र त्यो सँगसँगै अब हामी कुराकानीको क्रम अगाडि जोड्ने नै छौँ। त्योभन्दा अगाडि हाम्रो दर्शक महानुभावहरूको लागि केही तपाईँको मुखारबिन्दुबाट केही गीतहरू गुनगुनाइदिनुहोस्।
अहिले त लोक भाका, विशेष म लोक भाका गाउँछु, सुदूरपश्चिमको मान्छे हो तर देउडालाई धेरै माया गर्छु, देउडा पनि गाउँछु अनि मेरो रेकर्डिङ भएको पनि देउडा नै छ।
हजुर
तर अहिले चाहिँ म लोक भाका सुनाउँछु ल। एउटा म भाका सुनाउँछु अब एउटा के अरे दिदीले, विष्णु माझी दिदीले गाएको गीत, विष्णु माझी दिदीले गाएको गीत एकदम के अरे सबभन्दा मनपर्छ क्या, मन त अरू पनि साह्रै मनपर्छ, त्योभन्दा पनि विष्णु माझी दिदीको त म फ्यान नै भन्नुपर्छ।
हजुर हजुर हजुर
उहाँले गाएको एउटा गीत गाउँछु उहाँकै आवाजमा रहेको। कति बगाउँ आँसुको खोला ओ खोला, स्वर्गमा त मट्ने ठाउँ होला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
हजुर, धन्यवाद। अनि तपाईँले यसरी राम्रो यति मिठो गाउनुहुन्छ, सानैदेखि यो तपाईँको चासोको विषय हो कि अथवा पछि एफएममा काम सुरु गरिसकेपछि मात्रै तपाईँले यसरी गीत गाउन थाल्नु भएको हो कि यो के हो, अलिकति स्पष्ट पारिदिनुहोस्।
होइन, म सानैदेखि गीत गाउँथेँ क्या, मेरो दिदी पनि गाउनुहुन्थ्यो कति बेला, अब उहाँको पनि गायिका त होइन तर दिदीले गाउँथे, तर मलाई सिकाएको पनि दिदीले नै क्या गाउँथे, राम्रो आवाज थियो उहाँको नि।
हजुर हजुर
अनि पछि मलाई सिकाएँ, म गाउँदा गाउँदा यस्तो रुचि लाग्थ्यो कि, अनि खास चाहिँ त्यति जमाना पनि थिएन, टेलिभिजन पनि थिएन हाम्रो घरमा, रेडियोमा सुन्थेँ कतिखेर, एकदमै राम्रो कि म पनि यस्तै गीत गाउन सके हुन्थ्यो जस्तो लाग्थ्यो क्या सानैदेखि।
हजुर।
अनि पछि कहिलेकाहीँ स्कुलमा प्रोग्राम हुन्थ्यो, त्यहाँ गाउँथेँ, अनि त्यहाँबाट पनि राम्रो प्रतिक्रिया आउँथ्यो क्या।
प्रतिक्रिया मात्रै आउँथ्यो कि यति राम्रो आवाज भइसकेपछि त हामीलाई लाग्छ त्यहाँ तपाईँ प्रथम अथवा द्वितीय स्थान हासिल गर्न पनि सफल हुनुहुन्थ्यो जस्तो हामीले अपेक्षा हामीलाई लागिरहेको छ र के हुनुहुन्थ्यो त्यसमा?
हुन्थेँ म कहिले फर्स्ट हुन्थेँ, अब धेरै पुरस्कार आउँदैन थियो, अलिकति त्यो सानो भए हो त नि।
हजुर, त्यो त सान्त्वना भए पनि आउँथ्यो अलिकति भनौँ, त्यही हो। गाउँठाउँको स्कुलमा हामीहरूले पनि यस्तै क्षेत्रहरूमा पढेर हुर्केको मान्छेहरू हो। अनि अरू जस्तै तपाईँ अब एफएममा काम गर्नुहुन्छ, एफएममा पहिलेदेखिको रुचि हो अथवा पछिल्लो समय कसरी जोडिन पुग्नुभयो एफएमसँग तपाईँ?
एफएमसँग जोड्नुको पनि एउटा कारण छ क्या।
हजुर,
पोहोर साल तिज विशेष कार्यक्रम थियो यहाँ रेडियो निङ्लासेनीबाट, अनि म त्यसमा फोन गर्थेँ सधैँ। फोन गरेपछि कहिलेकाहीँ फोन गर्थेँ, अनि आवाज राम्रो लागेको रहेछ, यहाँबाट पनि सिलेक्ट भएँ। त्यहाँबाट सिलेक्ट भइसकेपछि एक दिन सरले फोन गरेर बोलाउनु भयो, अनि यहाँबाट पनि एउटा तिलहरी पाइयो भन्नुपर्छ, पुरस्कृत भएँ। अनि पछि सरले आवाज राम्रो छ, यहीँ काम गर्ने हो, न्युज पढ्नाले त अगाडि मेरो बच्चा जस्तै आवाज छ भनेको थियो, अनि पछि प्रोग्राम चलाउन त हुन्छ भने प्रोग्राम चलाउन थालेँ म यहाँ आएर।
तपाईँले न्युज पनि पढ्नुहुन्छ मैले सुनेको छु।
अहिले चाहिँ न्युज पढ्छु, फर्स्टमा चाहिँ पोहोर साल आउँदाखेरि चाहिँ न्युज हुँदैन भनेको थियो सरले, अनि पछि प्र्याक्टिस गर्दै गर्दै गएँ, अहिले त न्युज पनि पढ्छु।
हजुर,
तर अनि पछि प्रोग्राम त चलाउँथेँ अगाडिदेखि नै, अनि सरले भन्नुभयो यहीँ प्रोग्राम चलाऊ भने मैले ठिक छ भने यहीँ आएँ।
त्यो तिज कम्पिटिसन राख्ने को हुनुहुन्थ्यो? सिपी लोहिया भन्ने मित्र हुनुहुन्थ्यो कि सर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो?
त्यो चाहिँ सिपी सरले पनि चलाउनुहुन्थ्यो, एउटा तृप्ति म्याम हुनुहुन्थ्यो, दुइटैले चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ म सिलेक्ट भइसकेपछि यहाँ
यहाँको बारेमा धेरै कुराहरू हामीलाई पनि जानकारी छैन र तपाईँसँग अब भेट्ने कुरा भइसकेपछि, तपाईँको इन्टरभ्यू राख्ने कुरा भइसकेपछि धेरै मैले यहाँको बारेमा केही कुराहरू जानकारी लिने कोसिस गरेको थिएँ। त्यही क्रममा चाहिँ तपाईँ एउटा तिजका कार्यक्रमबाट सिलेक्ट भएर यहाँसम्म पुग्नु भएको भन्ने कुरा पनि मैले प्राप्त गरेको थिएँ। त्यही भएर मैले जोड्न खोजेको यो कसरी तपाईँ यहाँसम्म पुग्नुभयो भनेर। अनि त्यो सँगसँगै अब हाम्रो दर्शक महानुभावहरूको लागि एउटा फरक विषय मैले सुन्ने एउटा मौका पाएको थिएँ, जुन तपाईँ एउटा प्रत्यक्ष दोहोरी खेल्नुहुन्छ, त्यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले कुनै विषयवस्तुमा तपाईँले कुन विषयमा आज दोहोरी खेल्ने, कुन गीतमा, कुन भाकामा भनेर एउटा तपाईँले सुरुवाती क्रममा जुन भूमिका बाँध्ने जुन समय रहन्छ त्यसमा चाहिँ दोहोरी गाउनुहुन्छ, त्यो पनि हाम्रो दर्शक महानुभावहरूको तपाईँकै एउटा श्रोताको इच्छा रहेको थियो र त्यसैले म तपाईँसम्म राख्न चाहन्छु र त्यो अलिकति उहाँको इच्छालाई तपाईँ अब पूर्णता दिनुहुन्छ भन्ने पनि विश्वास लिएका छौँ। त्यो अलिकति गुनगुनाइदिनुहोस्, कसरी गुनगुनाउनुहुन्छ, कुन भाकामा गुनगुनाउनुहुन्छ त्यो सोचेर अलिकति।
भाका त अब हाम्रो चेन्ज हुन्छ, त्यो भाका दोहोरी खेल्ने भाका चेन्ज भइरहेको छ, तर विषयमा म अगाडि नै एउटा विषय हुन्छ, त्यो विषयलाई लिएर एउटा दुईवटा टुक्का गाउँछु फर्स्टमै, अनि त्यो विषय राखेर चाहिँ हामी दोहोरी अगाडि बढाउने गर्दछौँ। ल ठिक छ, म एउटा गाउँछु ल। हे लाली बैसा जाँदैछ खेर, जाँदैछ खेर, वर्षा मोरो उत्तिकै हेरेर माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म, जाँदैछ खेर, जाँदैछ खेर, वर्षा मोरो उत्तिकै हेरेर माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेले भुतुकै हुन्छु म।
फलोइङदेखि लिएर विभिन्न तपाईँलाई मन पराउने मित्रहरू, श्रोताहरूको सङ्ख्या बढ्दै गइरहेको छ र उहाँहरूबाट फोन, म्यासेज, कलहरू आउने क्रम कतिको छ, कतिको आउँछ?
नाइ आउँदैन, कल मेसेज आउँदैन, तर भएपछि फाटोफुट्टो होला कतै, तर एक्सेप्ट गरेको छैन।
होइन, एउटा भनौँ न जस्तै पोजिटिभ रूपले एउटा म्यासेज गर्ने बढी हुनुहुन्छ कि होइन हामी तपाईँलाई मन पराउँछौँ भन्ने बढी हुनुहुन्छ कि अथवा होइन मिनिया आउँदा दिनहरूमा तिमी यस्तो गर्दै जाऊ अथवा राम्रो गरेको हेर्न इच्छा छ भन्ने गर्नुहुन्छ कि होइन हामी चाहिँ तपाईँको स्वरको एकदम फिदा हो, एकदम डाइहार्ड फ्यान हो, तपाईँसँग भनौँ न हामी चाहिँ अब सम्बन्ध अगाडि बढाउन चाहन्छौँ भन्ने यस्ता प्रस्तावहरू पनि आएका छन्?
नाइ, म सम्बन्ध अगाडि बढाउँछु भन्ने त हिम्मत पनि हुनु पऱ्यो नि होइन, फर्स्टमा त्यस्तो भन्न त, तर त्यस्तो चाहिँ भएको छैन।
हजुर।
अनि मिनिया तिम्रो आवाज चाहिँ एकदम राम्रो छ, तिम्रो के अरे आवाजको म पनि फ्यान हो भन्ने चाहिँ भेट्टाएको छु। राम्रोसँग प्रगति गर, एकदम तपाईँका गीतहरू बजारमा छ्यापछ्याप आउनु भन्ने पनि धेरै मित्रहरू हुन्छ, साह्रै खुसी लाग्छ उहाँले त्यस्तो भन्दाखेरि चाहिँ।
कस्तो लाग्छ भनौँ न अब त्यसरी एउटा प्रतिक्रिया आफ्नो श्रोताबाट चारैतिरबाट भनौँ न प्रतिक्रिया पाइरहँदा चाहिँ एउटा आत्मसन्तुष्टिदेखि लिएर विभिन्न कुराहरू हुन्छ, तपाईँलाई चाहिँ कतिको गर्व लाग्छ मैले राम्रो काम गरेछु भनेर?
मलाई आत्मसन्तुष्टि मात्रै हुन साह्रै गर्व लाग्छ क्या। तपाईँ उहाँहरू मेरो स्वर मन पराइदिने भनेको मेरा भगवान्हरू हुन् क्या, साह्रै खुसी लाग्छ।
हजुर।
उहाँहरूकै मायाले त आज यहाँसम्म पनि तपाईँहरू समक्ष भिडियोमा पनि देखिन पाएको छु, साह्रै खुसी लागेको छ, एकदम खुसी लाग्छ मलाई।
जति पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ र तपाईँका श्रोताहरू हुनुहुन्छ जो हामीलाई हेरेर प्रत्यक्ष हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ विशेष के भन्न चाहनुहुन्छ तपाईँ मार्फत चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भनेपछि मलाई साथ सपोर्ट गर्नुहोला। तपाईँको साथ सपोर्ट बिना त म जुन ठाउँमा थिएँ त्यही ठाउँमा बस्ने हो नि त। तपाईँको माया ममताले पो म यहाँसम्म पुगेको छु र अझै पनि तपाईँको माया साथ सपोर्ट यस्तै पाइरहँ र यो मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। कहिलेकाहीँ नराम्रो शब्द पनि बोलेको हुनसक्छ, मबाट गल्ती भएपछि प्लिज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, यति भन्न चाहन्छु।
हामी यसो भनिरहँदा अब हाम्रो दर्शक महानुभावहरूको लागि अर्को गीत कुन सुनाउन चाहनुहुन्छ?
अर्को गीत चाहिँ मैले आफैले लेखेको मात्रै, तर रेकर्डिङ पनि भएको छैन, उत्तिकै लेखेर डायरीमा चाहिँ राखेको छु, म त्यो गीत गाउँछु ल। जिन्दगीको अनौठो खेल यो, दुई आँखामा शोकै भेल भो, मुटु कराएको खै कसले पो सुन्छ, आँसुको झरी बर्सिन्छ, मनको महल चर्किन्छ, बाहिरी हेर्दा पापी ओठ हाँसेको नै हुन्छ, आँसुको झरी बर्सिन्छ, मनको महल चर्किन्छ, बाहिरी हेर्दा पापी ओठ हाँसेको नै हुन्छ। हस्, धन्यवाद।
हजुर।
अरूसँग चाहिँ लय मिल्न गएमा चाहिँ त्यसको लागि माफी चाहन्छु ल।
अनि पछिल्लो समय जस्तै यहाँ विभिन्न गीत सङ्गीत नै गाएर भाइरल भएर भनौँ उचित स्थान पाइसकेका त्यस्ता व्यक्तित्वहरूलाई तपाईँले देखिसकेपछि होइन ममा पनि एउटा कला छ, म पनि दोहोरी गाउन सक्छु, काठमाडौँ गएर मैले पनि केही न केही गर्नु पर्यो अथवा त्यहाँ गएर गीत रेकर्डिङ गर्नु पर्यो भने जस्तो चाहिँ मनमा कतिको लाग्छ?
त्यो त लाग्छ नि, अवश्य पनि त्यो लाग्छ। म काठमाडौँ गएर त्यहाँ गीत रेकर्ड गर्न सके पनि जस्तो लाग्छ, तर आफ्नो स्थिति पनि छैन नि त, त्यही भएर अरूको लाग्थ्यो।
हजुर
जस्तै सानो सानो मान्छेको पनि अनि इन्टरभ्यू लिएर उनी धेरै माथिल्लो स्थान ओगटिसकेका हुन्छन् नि, त्यस्तै मलाई पनि लाग्थ्यो कि मैले पनि कतै इन्टरभ्यू दिन पाएँ जस्तो लाग्थ्यो। तर आज चाहिँ यो मौका जुऱ्यो, एकदम आफै खुसी भइरहेको पनि छु।
हजुर, हामीलाई पनि तपाईँसँग कुरा गर्न पाउँदा निकै खुसी लागिरहेको छ, किनभने हाम्रो यहाँसम्म यो आजको हाम्रो यो भेट गराउनु हुने चाहिँ तपाईँकै श्रोता मार्फत चाहिँ आजको यो भेट भएको छ।
विशेष गरेर चाहिँ म उहाँलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति एकदमै आभारी छु के म।
हजुर, धन्यवाद। अनि त्यो सँगसँगै अब हाम्रो दर्शक श्रोताहरूले आज हाम्रो यो अन्तर्वार्ता देखिसकेपछि अब मिनिया भनेर पहिले देख्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, अब चिनिसक्नुहुन्छ। अब त्यसपछि हाम्रो मिनिया भनेर चाहिँ केही फलो गर्ने सोसल साइटहरू छन् तपाईँले चलाउनु भएको, फेसबुकदेखि लिएर विभिन्न कुराहरू केही चलाउनुहुन्छ?
फेसबुक चलाउँछु म।
हजुर, फेसबुकमा के छ तपाईँको आइडी?
मेरो चाहिँ मिनिया मात्रै छ, MIINIYA मात्रै छ।
जस तपाईँको हाम्रो दर्शक र तपाईँको श्रोताहरूले चाहिँ फलो गर्न सक्नुहुनेछ।
हुन्छ, मजाले।
हजुर, ल ठिक छ। तपाईँ यदि मिनियाजीसँग तपाईँ जोडिन चाहनुहुन्छ भने उहाँको फेसबुक रहेको छ, त्यहाँ गएर पनि तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाहरू पोजिटिभ सल्लाह प्रतिक्रियाहरू पनि त्यहाँ व्यक्त गर्न सक्नुहुनेछ। त्यो सँगसँगै अब हामी धेरै लामो कुराकानी नगरौँ। हाम्रो दर्शक महानुभावहरूले के अपेक्षा गर्छन् भने तपाईँसँग धेरै कुराकानी भन्दा पनि तपाईँको स्वरबाटै उनीहरूले आनन्द लिन चाहिराखेको हामीलाई पनि अनुभूति हुन्छ, किनभने पछि कमेन्ट देखिसकेपछि ला हामीले कुराकानीको क्रमलाई धेरै प्राथमिकतामा राखेर गीत सङ्गीतलाई चाहिँ अलि हामीले ओझेल पऱ्यो कि भने जस्तो हामीलाई पनि फिल हुन्छ। त्यही भएर चाहिँ केही गीतहरू धेरै सुन्नेछौँ, कुराकानी एकदम छोटो बनाउनेछौँ। अर्को गीत कुन सुनाउन चाहनुहुन्छ?
हुन्छ, म अर्को गीत पनि गाउन चाहन्छु। ढल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिएन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
हजुर धन्यवाद। तपाईँले त हामीलाई मन्त्रमुग्ध बनाइदिनु भयो। म कुनै अर्कै ठाउँमा पुगेँ जस्तो लाग्यो मलाई, किनभने म केही कुरा सोध्ने भनेर अगाडि सम्झिरहेको थिएँ, त्यो पनि म बिर्सिन पुगेँ तपाईँको यो स्वर सुनिसकेपछि। तपाईँ यति मिठो गाउनुहुन्छ। त हाम्रो दर्शक महानुभावहरूको लागि र तपाईँका श्रोताहरूको लागि चाहिँ विशेष तपाईँको मुखारबिन्दुबाट तपाईँकै शब्द सिर्जनामा अहिले तत्काल तपाईँले के भन्न चाहनुहुन्छ भने अलिकति भनिदिनुहोस् न त।
भिडियो लाइभमा गीत गाउन थाले आछु आज, हजुरकै मायाले पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर। गीत गाउन थाले आए आज, हजुरकै मायाले पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय फसाउन नखोज सोझे ठानेर। हस्, धन्यवाद।
यो आम आएका हौँ र अब हामी सम्भवतः यो अन्तर्वार्ताको अन्तिम अन्तिमतिर छौँ र हामीले सोध्न बिर्सेको र अथवा हामीले सोध्न नसकेको र तपाईँलाई त्यो कुरा भन्न मन लागेको केही छ भने त्यस्तो भनिदिनुहोस्।
अरू केही छैन, अब ठिक छ, धेरै टाइम पनि त हुँदैन नि त होइन, टाइम छोटो हुन्छ अलि।
हजुर
जे होस् आज भेटघाट पनि भयो यहाँहरूमा, आज यसरी भिडियो लाइभमा आउनु पाएकोमा साह्रै खुसी लागेको छ। यति टाढाबाट खोज्दै खोज्दै यहाँ आउनुभयो, विशेष गरेर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरा दर्शक श्रोताहरूलाई त झनै हृदयदेखि नै एकदमै आभारी छु तपाईँहरूप्रति। र अझै पनि नयाँ नयाँ हेर्नुहुन्छ होला नयाँ व्यक्तिहरूले, तपाईँले पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा गरेकी छु। म आफैमा राम्रो छैन भन्ने मान्छे आफैमा राम्रो हुँदैन, गीत सङ्गीतमा त अरूले मन पराइदिनु पर्छ नि त होइन।
हजुर,
म आफै राम्रो छु, मैले राम्रो गाउँछु भनेर पनि भन्दिनँ, किनकि त्यो त तपाईँहरूको हातमा हो नि।
त्यो मूल्याङ्कन गर्ने काम तपाईँहरूको हातमा छ, तपाईँले मूल्याङ्कन गरिदिनु होला।
तपाईँहरूले
केही सुधार्नुपर्ने पक्षहरू छ भने तिनलाई पनि अँग्याइदिनु होला। अनि ठिकै छ, मान्छे आफैमा पूर्णता कसैमा हुँदैन, केही कुराहरू सिक्दै जाने कुराहरू हुन्छन्, त्यो हाम्रो दर्शक महानुभावहरूले त्यो कुराहरू गरिदिनु हुनेछ। केही कमी कमजोरी छन् भने तिनलाई पनि औँलाइदिनेछन्, हामीलाई सुधार्ने मौका दिनेछन्। आगामी दिनमा तपाईँले पनि धेरै राम्रो गर्दै जानुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ र तपाईँलाई शुभकामना भनिदिन्छौँ। हस्त धन्यवाद।
म अन्तिममा मेरा दर्शक श्रोताहरूले मलाई मन पराइदिनु हुने, मेरो आवाजलाई मन पराइदिनु हुने सम्पूर्णको लागि म अन्तिममा एउटा गीत गाउन चाहन्छु, आदरणीय दाई पुष्कल शर्मा र शान्तिश्री परियारको आवाजमा रहेको। भोमरीले उठायो भने स्वर्गै भेट अप्ठ्यारो नमाने, कोमल मुटु जलाई जाने मायालाई, भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई। भुमरीले उठायो भने स्वर्गै भेट अप्ठ्यारो नमाने, कोमल मुटु जलाई जाने मायालाई, भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई, भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई। हस्, धन्यवाद।
धन्यवाद।